नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा बढ्न सकेको छैन। आफ्नै उत्पादन नहुँदा आयातित वस्तुहरू व्यापक रूपमा बजारमा उपलब्ध छन् र मूल्यमा पनि यिनीहरू तुलनात्मक रूपमा कम नै रहेका छन्। नेपालमा आयातित सस्ता विदेशी सामानहरूसँग प्रतिस्पर्धा गर्न नेपाली वस्तुहरूलाई गाह्रो र कठिन भइरहेको अवस्थामा नेपाली वस्तुहरूको बजार प्रवर्धन र उत्पादन भएका वस्तुहरूको प्रदर्शनका लागि बेला बेलामा विभिन्न व्यापार मेलाहरूको आयोजना भइ नै रहेका छन्। केही दिन यता पनि अन्तर्राष्ट्रिय व्यापार मेला, महिला उद्यमी मेला जस्ता मेलाहरू आयोजना गरिएका छन्। आजको अर्थ संवादमा नेपाली वस्तुहरूको उत्पादनको अवस्था, बजारको अवस्था, प्रतिस्पर्धाको स्तर, मेलाहरूको आयोजनाबाट बजार प्रवर्धनमा पुग्न सक्ने योगदानका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घ स्थायी समितिका सदस्य तथा व्यापार मेला समितिका सभापति दिलसुन्दर श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। श्रेष्ठज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार गोपालजी, केही शब्दहरू राख्ने मौका दिनुभयो। म नेपाल उद्योग वाणिज्य महासङ्घको मेला समितिको तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई नै धन्यवाद, यहाँ हाम्रो आमन्त्रण गरेर स्वीकार र यहाँ आउनुभयो हाम्रो बिजनेस प्लस टेलिभिजनको यो अर्थ संवादमा। अब कुराकानी सुरु गरौँ श्रेष्ठज्यू। जस्तो अहिले कस्तो छ, अब तपाईँहरू व्यवसाय गर्नुहुन्छ, व्यवसायहरूसँग नेपालका धेरै जिल्लामा गएर हेर्नुभएको छ, उद्योग र उत्पादन क्षेत्रको अवस्था खास गरी यो मध्यम, साना र मझौला उद्योग एसएमईको अवस्था कस्तो देखिन्छ?
अब नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ यो मेला समितिमा म रहँदा मैले चाहिँ यो नेपालको चाहिँ 77वटा जिल्लामा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ यो नेटवर्किङ छ, म त्यहाँ गएँ र मेलामा पनि म सहभागी हुँदै आएको छु।
हजुर हजुर
तर नेपालको यो एसएमई, भर्खर तपाईँले एउटा प्रश्न राम्रो सोध्नुभयो मलाई, यो एसएमई सम्बन्धमा के छ नेपालको अवस्था भनेर जुन एउटा जिज्ञासा उठाउनु भएको छ।
हजुर
नेपालीहरूको अहिले उत्पादकत्व, हामी अब बढी चाहिँ हामी ग्रामीण भेगमा छौँ र नेपालीमा आफ्नो उत्पादकत्वको एउटा स्थितिहरू चाहिँ साह्रै नाजुक अवस्थामा रहेको छ। सरकारले यसलाई प्रबन्धन गर्न र यसको चाहिँ उत्पादनशीलता विकास गर्न र त्यसलाई प्रविधि युक्त बनाइदिन सरकारले सहयोग पनि गरिरहेको छैन। र दोस्रो कुरा, नेपाली उत्पादकहरूमा अहिले कृषिमा आधारित हाम्रा चाहिँ वस्तुहरू उत्पादन छ र त्यसलाई पनि परिमार्जन गर्न सक्ने अवस्थाहरू चाहिँ छैन।
हजुर
र त्यसले गर्दा आगामी दिनमा हामीले अझ यसलाई चाहिँ सिपमूलक र आयमूलक ढङ्गले यसलाई चाहिँ परिमार्जन गरेर अघि लानुपर्ने अवस्था भएको जस्तो हामीले महसुस भएको छ।
हजुर। कस्ता अब जस्तो अहिले नेपालका उद्योगी व्यवसायीहरूले, घरेलु उद्योग सञ्चालन गर्नेहरूले, मध्यम स्तरका उद्योग सञ्चालन गर्नेहरूले कस्तो समस्या, अब कहिलेकाहीँ माथि माथिका समस्याको कुरा हुन्छ अर्थतन्त्रको कुरा गर्दाखेरि, ग्राउन्ड रियलिटी यथार्थमा उत्पादकहरूले भोग्नु परेका समस्या, उत्पादनमा देखिएका विभिन्न जटिलताहरूका बारेमा त्यति चर्चा हुँदैन। कस्ता समस्या बिहोर्नु परेको देखिन्छ?
अब मूलत नेपालीको एसएमई साना तथा घरेलु मझौला खालका व्यापार व्यवसायहरू र उत्पादन गरिरहेका उत्पादकत्वहरूको बारेमा म यहाँको एउटा सानो मात्र उदाहरण के दिन चाहन्छु भने, एउटा अल्लोको कपडाको लागि म उदाहरण दिन चाहन्छु।
हजुर
अहिले तनहुँमा अल्लोको कपडाको उत्पादन एकदमै दिनानुदिन बढिरहेको छ र त्यसलाई त्यो कपडामा आएको चाहिँ जुन एउटा बाहिरी देशको पनि त्यसको आकर्षणहरू थपिरहेको छ र त्यसमा विभिन्न किसिमको त्यो वस्तुहरू जुत्तादेखि ब्यागदेखि र कोट लाउने कुराहरूदेखि टोपी सबै कुराहरू फाइलिङ बक्सहरू बनाउने कामहरू त्यो अल्लोको कपडाबाट चाहिँ बनिरहेको छ अहिले हामी।
हजुर हजुर हजुर
तर त्यो वस्तुलाई एकदम अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई प्रविधि भित्राएर त्यसलाई सफ्टनेस दिएर त्यसलाई परिमार्जन गर्न सक्यौँ भनेदेखि म अस्ति नै पनि एउटा बिचमा यो अक्टोबर महिनामातिर नेपाल एक्सपो भनेर नेपाल सरकारको र नेपाली दूतावास र त्यहाँको एनआरएन र नेपाल उद्योग वाणिज्य महासङ्घ आयोजना गरेको मेलामा 33 जना दिदीबहिनीहरूलाई लिएर गएका थिएँ। त्यो हाम्रो त्यो अल्लोको कपडा त्यहाँ बढी आकर्षित भयो, त्यो चाहिँ अर्ग्यानिक भयो त्यो वस्तु, र त्यसमाथि त्यसले चाहिँ न्यानोपन दिने हुनाले चाहिँ त्यो रसियनहरूले त्यो कपडालाई बढी आकर्षित भयो उनीहरूलाई यसलाई।
हजुर हजुर
अनि उहाँहरूको एउटा हाम्रो B2B मिटिङमा उहाँहरूको एउटा मेन आकर्षणको प्रश्न नै के थियो, त्यसलाई कसरी परिमार्जन गर्न सक्नुहुन्छ तपाईँहरू, यो त हाम्रो चिसो देश हो, यसमा यसले चाहिँ न्यानो चाहिँ अर्ग्यानिक वस्तु दिने हुँदाखेरि हाम्रो यसलाई चाहिँ बढी यो बजारमा चाहिँ यसलाई चाहिँ डिमान्ड आउन सक्छ तपाईँहरूकोतिर, त्यसले तँलाई यसलाई परिमार्जन गरेर तपाईँलाई लानुपर्छ भन्ने किसिमको उहाँहरूको एउटा जिज्ञासा थियो।
हो हो
अब हामी अब नेपालका मध्यम स्तरका उत्पादकत्वहरूको लाई चाहिँ आफ्नो आर्थिक अवस्था पनि धान्दैन त्यो प्रविधिमा चाहिँ परिमार्जन गर्नलाई।
हजुर
यसलाई चाहिँ सरकारी तर्फबाट चाहिँ हाम्रो त थुप्रै किसिमका मन्त्रालयहरू छन्, वाणिज्यदेखि सानातिना घरेलु मन्त्रालयहरू छन्, तिनीहरूले पनि सघाउनु पर्ने हो त्यो प्रविधिलाई कसरी परिमार्जन गर्ने, त्यो वस्तुलाई चाहिँ विदेशतिर चाहिँ कसरी आकर्षण बढाउनु पर्ने हो। त्यस्तै किसिमको चाहिँ समस्याहरू भोगिरहेका छ भने साना मझौला व्यापार व्यवसायले एक त बैङ्कको चाहिँ चर्को ब्याज दरको जुन एउटा मार खपिरहेको छ त्यसले पनि उहाँलाई असहज स्थिति पैदा गरिरहेको छ।
हजुर
र हाम्रो अन्तर्राष्ट्रिय व्यापार व्यवसायमा छिमेकी देशहरूको वस्तुसँग चाहिँ कम्पिट गर्न र तुलनात्मक रूपमा प्रतिस्पर्धा गर्न पनि उहाँले सकिरहेको अवस्था छैन। र मूल त हाम्रो आधार भनेको चाहिँ कृषिमै आधारित हाम्रो जनजीवन भएकोले कृषिमा व्यवसायीकरण गरेर त्यसलाई परिमार्जन गरेर बजारमा ब्रान्डिङ गर्ने त्यो र त्यसको प्याकेजिङमा सुधार्ने, न्युट्रिफिकेसनहरू दिने कुराहरूमा चाहिँ हामीले चाहिँ सिकाउनुपर्छ र सिक्नलाई त्यस्तो सिकाउनलाई पनि सरकारले चाहिँ आर्थिक अनुदान दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लागेको छ।
यो व्यवसायीकरण हुन सकेन, होइन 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 श्रेष्ठज्यू, उद्योगहरू जस्तो यी जुन यहाँले एउटा उदाहरण दिनुभयो, यी उद्योगहरूलाई अलि व्यवसायीकरण गरेर अलि ठुलो परिमाणमा निकाल्न सक्ने स्थिति छ।
व्यवसायीकरण हुनै पटक्कै हुने छैन। हजुर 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 त्यो अहिले हजुर हजुर
अब त्यो उहाँहरूको क्षमता पनि चाहियो, यहाँले भन्नु जस्तो प्रविधि पनि चाहियो र बजार पनि चाहियो।
प्रविधि चाहियो। अब क्षमता उत्पादकत्व त्यो वस्तुको चाहिँ रेसा उत्पादन गर्न चाहिँ हामीसँग क्षमता छ। हाम्रो चाहिँ अब अहिले अब मैले उदाहरणको लागि म तनहुँतिर तपाईँलाई लिएर जान्छु, तनहुँ र त्यसपछि लमजुङ लिएर जान्छु।
हजुर
ल तनहुँ र लमजुङमा थुप्रै किसिमको अहिले गराहरू खेतबारीहरू चाहिँ हाम्रो वैदेशिक रोजगारमा गएका चाहिँ युवाहरूले गर्दाखेरि बाँझो रहेको अवस्था छ। त्यो अल्लो उत्पादन गर्न चाहिँ सहज भएकोले त्यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको चाहिँ त्यो लमजुङको उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष रामकुमार श्रेष्ठले चाहिँ यो किसिमको वस्तु उत्पादनमा चाहिँ उहाँ व्यावसायिक रूपमा लागि पर्नु भएको छ त्यो अल्लो कपडाको उत्पादनलाई, र उहाँले चाहिँ अलिकति सफलता पनि हासिल गरिरहनु भएको छ त्यो कपडा उत्पादनलाई।
हजुर हजुर
र मैले मेरो भन्न खोजेको भने उहाँ चाहिँ एउटा उदाहरण मात्र भयो।
हो
यस्तै किसिमका वस्तु उत्पादन गर्ने थुप्रै किसिमको निकायहरू छ, सङ्खुवा सभादेखि भोजपुर आएर त्यसपछि आएर पश्चिमसम्म कर्णालीसम्म पनि यस्ता वस्तुहरू उत्पादन गर्ने थुप्रै किसिमका व्यवसायहरू छन्। ती व्यवसायहरूलाई चाहिँ हामीले चाहिँ नेपाल सरकारको तर्फबाट अरू हामी व्यवसाय नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि एउटा एक जिल्ला एक उत्पादन, एउटा वस्तु अथवा त्यसलाई चाहिने प्रविधि र त्यसलाई चाहिने आर्थिक अनुदानको व्यवस्थापन गर्न सघाउ पुग्यो भनेदेखि नेपालले पनि अन्तर्राष्ट्रिय बजारमा चाहिँ आफ्नो बजारीकरण गर्न सघाउँ भनेदेखि चाहिँ हाम्रो उत्पादकले पनि बजार लिन सक्छ भन्ने कुरा चाहिँ हामीलाई अनुभूति भएको छ यतिखेर।
हजुर। यहाँले भन्नुभएको जस्तो कच्चा पदार्थ उपलब्ध छ केही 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 वस्तुमा, तिनको बजारको अवस्था पनि हुनसक्छ होइन, तर तिनलाई ब्रान्डिङ, प्याकेजिङ अब राम्रोसित प्याकिङ गर्नु पर्यो, देख्दाखेरि पनि किनौँ किनौँ जस्तो लाग्ने सामान बनाउनु पर्यो, त्यसको गुणका साथै त्यसको क्वालिटी गुणका साथै स्तरका साथै त्यसको प्रस्तुति पनि त्यही अनुरूपमा हुनु पर्यो होइन।
कच्चा पदार्थ उपलब्ध छ। हजुर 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 अब हजुर हजुर सबभन्दा कमजोरी हामी त्यसैमा रह्यौँ।
त्यसमा हाम्रो कमजोरी रह्यो होइन। हजुर
म उदाहरणको लागि अब नेपालमा टिम्बुर भन्ने कुरा तपाईँले सुन्नुभएको नै छ होइन, अनि हामी नेपालीहरूले प्रायः जसो अचारमा मिसाएर त्यसलाई खान्छौँ होइन।
हजुर, किन नसुन्नु, हजुर प्राय प्रयोग गर्छौँ। हजुर
यो टिम्बुरको माग एकदम बढेको छ अहिले हामी होइन।
ए हजुर
त्यसपछि अनि
हो
सिस्नुको धुलोहरू क्यानाडा र अमेरिकातिर बढी माग भएको छ होइन।
हजुर
त्यसपछि हाम्रो अदुवा र त्यसै गरी बेसारको उत्पादकत्व बढिरहेको छ, त्यसलाई बजारीकरण गर्नले अहिले त्यो प्याकेजिङ सबै गरेर चाहिँ अस्ट्रेलियातिर निकासा भएको छ, जापानतिर निकासा हुन सुरु गरेको छ।
हजुर
अब मुख्य रूपमा चाहिँ हामी हाम्रो कमजोरी हाम्रो बाहिरको चाहिँ हामीले ग्राहकहरू आउँदाखेरि चाहिँ मुख्य उहाँहरूको समस्या चाहिँ त्यसको उनीहरूको मार्केट अनुसार त्यो वस्तुको क्वालिटी, न्युट्रिफिकेसन, त्यसको प्याकेजिङ र त्यसको ब्रान्डिङको सबभन्दा उहाँहरूले चाहिँ त्यो असहज महसुस गर्नुहुन्छ।
हजुर
त्यसैले यस्तो किसिमको चाहिँ उत्पादकत्व र उत्पादन गरिरहेकाहरूलाई चाहिँ हाम्रो नजिकमा रहेर सरकार र अरू संस्था निकाय संस्थाहरू चाहिँ नजिक रहेर उहाँहरूलाई चाहिँ प्राविधिक ज्ञानहरू दिने चाहिँ हामीले चाहिँ सघाउनुपर्छ जस्तो मलाई लाग्छ। र उदाहरणको लागि म तिमुरको मैले अघि तपाईँसँग एउटा उदाहरण दिएँ, हाम्रो बसुमाया तामाङ भन्ने हुनुहुन्छ, बरोबर यो वाणिज्य मन्त्रालयबाट पुरस्कार पनि पाउनुहुन्छ। उहाँले तिमुरको छोप बनाउनुहुन्छ होइन, त्यो तिमुरको छोपको अचार अहिले अन्तर्राष्ट्रिय बजारमा एकदमै फेमस भएर निकासा गरिरहनु भएको छ।
हजुर
उहाँले 300-400 जना दिदीबहिनीहरूलाई चाहिँ आफ्नै हातले त्यो अचार बनाएर त्यस्तो किसिमको चाहिँ रोजगारी सिर्जना गर्नुभएको छ। त्यसलाई नै परिष्कृत गरेर उहाँले चाहिँ त्यसलाई मोडर्नाइज गरेर मेसिनबाट चाहिँ उत्पादन गर्ने वस्तु बनाएर त्यसको प्याकेजिङ, लेबलिङ सबै कुरा चाहिँ हामीले चाहिँ देखाउन सक्यौँ भने उहाँले अन्तर्राष्ट्रिय बजारमा थुप्रै किसिमको चाहिँ अब नेपालीहरू पनि थुप्रै किसिमको विभिन्न देशमा पुगिसकेको छ र त्यो किसिमको स्वाद नेपालीको स्वाद त नेपालीले मात्र चिन्छ।
हजुर हजुर हो।
त्यो किसिमको स्वादलाई पनि हामी बजारीकरण गर्न सक्यौँ भने पनि हाम्रो निकासीमा चाहिँ हामीले निकै प्रवर्धन गर्न सक्छौँ भन्ने जस्तो लागेको छ मेरो।
जस्तो यसमा श्रेष्ठज्यू, अब हाम्रो व्यापार घाटा बढिराखेको छ।
हजुर
अब ठुलो व्यापार घाटा पेट्रोलियम पदार्थदेखि लिएर अनेक निर्माण सामग्रीदेखि अनेकमा आयात भइराखेको छ। अब यो व्यापार घाटा एकैचोटि कम गर्न सक्ने स्थिति त देखिँदैन, खर्बौँको व्यापार घाटा छ, यसलाई कम गर्न सकिन्छ।
हजुर
र यो क्रममा अब यहाँले भन्नुभयो जस्तो यी वस्तुहरू जुन कृषिमा कच्चा पदार्थ आधारित छन्, ती वस्तुहरूलाई अलिकति ठुलो परिमाणमा ठुल्ठुलो स्टोरहरूमा राख्ने हिसाबले माग भयो भने त्यो निर्यात गर्न सक्ने अवस्था हाम्रो छैन नि, होइन?
हजुर, निर्यात गर्न सक्ने अवस्था छैन, बढाउनु पर्यो।
त्यसलाई त बढाउनु पर्यो, अब बढाउनु पर्यो।
त्यसको उत्पादनको त
अहिले कसैले आफ्नै परिवारको हिसाबले उद्योग चलाइराख्यो होला, घरेलु उद्योग, कसैले अलिकति ठुलो गरे होला, तर अलिकति त्यसलाई व्यापक गर्नलाई एउटा समस्या छ नि अहिले, होइन?
चलाइरहेको छ, एकदम त्यो समस्या छ। उहाँहरूलाई चाहिँ अब मुख्य अब पुँजीकै समस्या हो होइन।
हजुर
अब पुँजीमा चाहिँ अलिकति ब्याजमा सामान्य रूपमा अनुदान दिन सकियो भने पनि त्यस्ता एसएमई व्यापार व्यवसाय उद्योग गरिरहेकाहरूलाई चाहिँ धेरै ठुलो चाहिँ प्रोत्साहन हुन्थ्यो। अब उदाहरणको लागि हामी ठुलो किसिमको उत्पादकमा नहेरौँ हामी, किनभने अब ठुल्ठुलो उत्पादन हामी छिमेकी दुईवटा ठुला विशाल राष्ट्रको बिचमा हामी छौँ र उहाँहरूसँग चाहिँ आफ्नै किसिमको उत्पादक र बजार छ र त्यो उहाँले अन्तर्राष्ट्रियकरण गर्दै गर्दै गइरहेको दुई डिजिटको अवस्थामा उहाँहरू विकास गरिरहनु भएको छ।
हजुर हो हो हो
हामी अब नेपालको ग्रोथमा 6.7मा झर्न जान पनि हाम्रो जीवनस्तर उठाउन पनि हामीलाई गाह्रो भएको अवस्थामा चाहिँ हामीले मुख्य रूपमा ध्यान भने हाम्रो देशमा भएको कच्चा पदार्थमा आधारित वस्तुलाई उत्पादन गरेर त्यसको बजारीकरण गरेर हाम्रो जुन व्यापार घाटा जुन छ नि त्यसलाई न्यूनीकरण गर्ने र आयात जुन एउटा आयात हामीमा स्थापित भइरहेका छौँ, आयातमाथि निर्भर भइरहेका छौँ, त्यसलाई प्रतिस्थापन गर्नेतिर चाहिँ हाम्रो ध्यान चाहिँ केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। जस्तो अब विभिन्न सामानहरू हामीले नै निर्यात गर्छौँ, यहाँले भन्नुभएको जस्तो टिम्बुर त निर्यात नगरौँला, कार्पेट हामीले निर्यात गरिराखेका छौँ।
हजुर हजुर।
पहिला धेरै राम्रो बजार थियो, अब छिमेकी राष्ट्र भारतले पनि कार्पेट निकासी गर्न थाल्यो, त्यस हिसाबले हाम्रो बजार अलिक खस्क्यो। यसमा एउटा गुणस्तर, क्वालिटी कन्ट्रोल, गुणस्तर नियन्त्रण र मूल्यमा प्रतिस्पर्धा गर्न सक्ने हाम्रो क्षमता कति हुन्छ श्रेष्ठज्यू यसमा?
अब मुख्य चाहिँ अब हाम्रो मूल्य नियन्त्रण भन्ने अवस्था अगाडि हाम्रो कच्चा पदार्थ कहाँबाट ल्याउँछौँ भन्ने कुरा हो। अहिले हामीको तपाईँलाई एउटा राम्रो उदाहरण दिनुभयो गलैँचाको।
हो,
गलैँचाको लागि हामी न्युजिल्यान्डबाट उन झिकाउँछौँ र आफ्नो देश हामी तिब्बतमा हाम्रो चाहिँ अब त्यत्रो बिना हिमाली भेग छ, हाम्रो चरन त्यत्रो बिना खाली छ।
झिकाउँछौँ। हजुर हो
हामीले चाहिँ पशु उत्पादन अथवा भेडा च्याङ्राहरूकोबाट उत्पादन गरेको ऊनहरू हामीले आफ्नो देशमै अब खपत गर्ने किसिमको वातावरण हामीले बनाउन सकेका छैनौँ।
हो हो
त्यस्तो चरणलाई उत्पादन गरेर हाम्रो देशमै अब त्यो ऊनलाई उत्पादन गरेर त्यो ऊनबाट चाहिँ नेपालमा नेपाली कच्चा पदार्थबाट बनेको अब गलैँचा भनेर चाहिँ हामी निकासी गर्न सक्ने अवस्था आएको छैन।
हजुर
म यो मेलाको सन्दर्भमा तपाईँलाई अस्ति जोडेँ, बङ्गलादेशको चाहिँ राजदूत चाहिँ अस्ति मेलामा पाल्नु भएको थियो र म उहाँसँग सँगसँगै त्यो मेला अवलोकनको बेलामा म घुमेको थिएँ। उहाँले नेपाली गलैँचाको स्थलमा पुगेपछि उहाँले चाहिँ त्यो गलैँचा आकर्षण भएर चाहिँ डिजाइन त एकदमै राम्रो छ तपाईँहरूको, यो कहाँबाट चाहिँ तपाईँहरू ऊन ल्याउनुहुन्छ भनेर उहाँले प्रश्न गर्नुभयो।
हजुर
अनि उहाँले प्रश्न गर्दा हाम्रो त म्याक्सिमम् चाहिँ अब 70% न्युजिल्यान्डको ऊन गर्छौँ, त्यसपछि चाहिँ 30% चाहिँ तिब्बती ऊन प्रयोग गर्छौँ भनेर चाहिँ उत्पादन गर्ने भने तपाईँहरू देश यस्तो हिमाली भेग भएको देश छ, यत्रो बिना तपाईँहरूको भेडा च्याङ्राहरू यहाँ छन्, तपाईँहरूको आफ्नै उत्पादन छैन भनेर मलाई सोध्नुभयो कि हामी कहाँ कममा मात्र न्यूनतम 1-2% मात्र छ, धेरै छैन भनेर चाहिँ त्यो उत्पादकले चाहिँ त्यहाँ जवाब दिनुभएको छ कि।
हजुर हजुर हजुर।
त्यसले गर्दा हामी आफ्नै ढङ्गले चाहिँ कच्चा पदार्थ उत्पादन गर्नेतिर पनि हाम्रो ध्यान चाहिँ केन्द्रित भएको छैन।
हाम्रो व्यापार घाटा बढी भयो भन्ने चिन्ता मात्रै भयो।
त्यस मात्र हामीले
यो समन्वयात्मक रूपमा काम पनि पटके जस्तो एडहक जस्तो भयो होइन?
हजुर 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 हामी सतहमा रह्यौँ र तेल पानी र तेलको बिचमा तेल चाहिँ माथि सतहमा देखेको, जमिन पानी चाहिँ जहिले पनि छुट्टिएर बस्नुपर्ने जस्तो अवस्था देखिरहेको छौँ हामीहरू।
होइन श्रेष्ठज्यू, त्यो सतहमा मात्रै हजुर एउटा समन्वयात्मक स्थिति छैन।
हजुर, स्थिति छैन। हजुर
यस हिसाबले समस्या परिरहेछ। कतिपयमा यो कच्चा पदार्थको समस्या छ, कतिमा ब्रान्डिङको समस्या छ, कतिको बजारीकरणको समस्या छ।
हजुर।
अघि यहाँले उल्लेख गर्नुभयो यो पुँजीमा पहुँच ठुलो समस्या हो अहिले।
नेपाली उत्पादकत्वलाई पुँजीकोमा पहुँच ठुलो समस्या हो। र बैंक
वित्तीय संस्थान ब्याङ्कहरू जुन छन् अहिले अब त धेरै ठाउँमा स्थानीय निकायहरूमा पनि 700भन्दा बढीमा ब्याङ्कहरू पुगे, तर त्यो ब्याङ्कहरूसँग पुग्न सक्ने स्थितिमा यी उत्पादकहरू कम रहे होइन।
अब हजुर हजुर इन्टरप्रेनर हजुर।
खास गरी यी स्मल साना घरेलु मध्यम खालका इन्टरप्रेनर व्यवसायहरू।
अब तपाईँले एकदमै राम्रो मलाई प्रश्न सोध्नुभयो, मलाई एकदमै म धन्यवाद गोपालजी। र नेपालमा चाहिँ अब एसएमई उत्पादकत्वहरू जुन उत्पादन गरिरहेका छन् उहाँहरूको पहुँच, हाम्रो ब्याङ्कहरू चाहिँ ठुल्ठुला मल्टिमिलियनर ब्याङ्क उनीहरूलाई पनि मिलियनरहरूलाई मात्र चाहिँ लोन दिने र त्यो धितो पनि फेरि चाहिने र बिना धितो त अब राष्ट्र ब्याङ्कको नियमले पनि अब ब्याङ्कले लोन लगानी गर्न सक्दैन होइन।
हजुर हो हो हो
यी एसएमई उत्पादकहरूसँग चाहिँ त्यस्तो चाहिँ धितो दिने र उहाँहरूको चाहिँ धितो दिँदा पनि ग्रामीण क्षेत्रको हुने र सहरी क्षेत्रमा नहुने र त्यसले गर्दाखेरि त्यो एसएमई उत्पादकत्वहरूले चाहिँ र ग्रामीण क्षेत्रबाटमा आफ्नो चाहिँ पहुँचमा ब्याङ्कमा बढाएर त्यसलाई चाहिने आवश्यक चाहिँ ऋणहरू चाहिँ लिनलाई चाहिँ उहाँहरूलाई चाहिँ एकदमै झन्झटिलो चाहिँ रहेको छ।
हजुर हजुर
त्यसमा पनि चर्को अब ब्याज दर नै अब 14%को हाराहारीमा छ हाम्रो अब कमर्सियल ब्याङ्कको।
हजुर।
र त्यसले गर्दा यो चर्को ब्याजको मारले पनि त्यो अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ आफ्नो वस्तु उत्पादन गरेर कम्पिट गर्न प्रतियोगितात्मक रूपमा चाहिँ समावेश गर्न चाहिँ गाह्रो रहेको चाहिँ अवस्था हो।
अब हामी यो खास गरी हाम्रो कार्यक्रममा व्यवसायीहरूका स्थिति, समस्या, त्यसपछिबाट प्रगतिको सम्भावनाकै बारेमा कुरा गर्दै आइरहेका छौँ। महिला व्यवसायीहरूले पनि यसै किसिमको धारणा राख्नु भएको थियो। खास गरी धितो राख्ने र ब्याङ्कको प्रक्रिया पुरा गर्नेमा चाहिँ अलिकति गाह्रो भयो भन्ने उहाँहरूको भनाइ रह्यो। यसमा अब यहाँहरू हरेक क्षेत्रलाई चाहिँ त्यो समस्या, ऋण लिने समस्या र धितोको समस्या रहि नै रहेको छ होइन।
अब त सरकारले फेरि अर्को पनि एउटा यो
एउटा यी कोषहरू जुन छन् नि होइन, यी कोषहरूबाट केही सहयोग पुगेको छ श्रेष्ठजी?
छैन कुनै पनि कोषले चाहिँ त्यस्तो किसिमको एसएमई उत्पादकत्वहरूलाई चाहिँ सघाउ गर्ने, अनुदान दिने भन्ने किसिमको चाहिँ कुनै पनि त्यस्तो किसिमको छैन। र सरकारले चाहिँ अझ पनि अब कृषि ऋण लियो भने चाहिँ यति पर्सेन्ट ब्याज दिने भन्ने किसिमको चाहिँ सुरु गरेको छ।
हजुर हो
तर कमर्सियल ब्याङ्कले त्यो प्रक्रिया सुरु गरेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले भर्खर मात्र त्यो सुरु गरेका छन्।
हजुर हजुर
राष्ट्रिय वाणिज्य ब्याङ्कको नयाँ सिओ किरण श्रेष्ठ आउनु भएपछि बल्ल चाहिँ एसएमई उत्पादकहरूलाई चाहिँ यो न्यूनतम रूपमा चाहिँ 8%मा चाहिँ ब्याजमा दिने भन्ने किसिमको चाहिँ त्यो लागू गर्न कोसिस गर्नुभएको छ। तर नेपालमा अरू कमर्सियल ठुला ब्याङ्कहरूले चाहिँ त्यो किसिमको चाहिँ नीति चाहिँ अवलम्बन गर्नुभएको छैन। अब चर्को रूपमा ब्याज दर अहिले नेपाल उद्योग वाणिज्य महासङ्घले पनि अहिले ब्याज दर घटाऊ भन्ने किसिमको आन्दोलन चाहिँ सुरु गरेको छ। तर पनि यो वार्ताको क्रममै अहिलेसम्म छ र अहिले पनि यो ब्याज घटाएको अवस्था छैन।
हजुर।
त्यसैले चाहिँ गर्दाखेरि सबभन्दा चर्को चाहिँ ब्याङ्कको ब्याज दरले गर्दाखेरि नेपाली उत्पादकहरूले चाहिँ सबभन्दा ह्रासोन्मुख स्थितिमा रहनु परेको अवस्था चाहिँ हो।
यो खास गरी काठमाडौँ उपत्यका राजधानीभन्दा बाहिर उत्पादित वस्तुहरू यिनलाई बजार पाउन कति कठिन छ?
अनि त्यसैले हामी यो बजार
जस्तो उत्पादकलाई ती आफ्ना उत्पादन गरेका चिजहरूलाई बजारसम्म ल्याउन र पहुँच पुर्याउन र बिक्री गर्न
पहुँच पुर्याउन एकदम
यो कति समस्या छ,
यो एकदमै गाह्रो छ। एकदम नेपाली उत्पादकलाई चाहिँ त्यो नेपाली बजारमा पुग्न र एक त यहाँ अब नेपालको कस्तो बजारी हाम्रो व्यवसायीकरण कस्तो छ भने यसमा हजुर
गाह्रो छ। कहिलेकाहीँ के देखिन्छ भने यो हाम्रा गाउँघरका दाजुभाइहरू यो राडी बोकेर घुमिराख्नुहुन्छ अनि यसो सोच्दा खासै बिक्री नभएको, महिनौसम्म पनि एक दुईवटा राडी बिक्री नहुने जस्तो, अब त्यो पनि हाम्रो एउटा उत्पादन हो, उदाहरण हो।
हजुर उदाहरण हो।
र पसलै खोलेर राख्न सक्ने नि उहाँको स्थिति छैन र काहीँ दिनु पर्यो।
त्यस हिसाबले खास फाइदा लिन नसकेको, उनीहरूको अवस्थामा त्यति सुधार हुन नसकेको देखिन्छ नि, होइन? होइन।
हजुर, अब उदाहरणको लागि म तपाईँलाई भनौँ, नेपालमा चाहिँ अहिले ठुलो व्यवसायीकरण नेपालीहरू चाहिँ अब आफ्नो दैनिक घरलाई आवश्यक वस्तुहरू खरिद गर्न जाने ठाउँ भनेको अहिले ब्रान्डिङको रूपमा रहेको Bhatbhati market, Bhatbhati super market भनौँ, प्रायः सबै मान्छे त्यहाँ जान उत्सुक हुन्छन् र जान्छन् पनि, आफ्नो दैनिक चाहिने वस्तुहरू किन्छन्।
हजुर, हो हो हो,
तर त्यहाँ गयो भने हामी नेपाली वस्तुहरूलाई प्रश्रय दिएको पाइँदैन।
नेपाली वस्तु त्यहाँ बिरलै देखिन्छ नि, होइन?
एकदमै नेपाली उहाँ मैले चाहिँ मेरो ध्यान आकर्षण उहाँलाई के गर्न चाहन्छु भने नेपाली वस्तुहरू महिलाहरूले उत्पादन गरेको वस्तुहरूलाई पनि उहाँले एउटा सोकेस दिनु चाहिँ कक्ष भयो भने नेपाली वस्तु गरेको नेपाली अचारलाई, महलाई होइन, त्यस्तो किसिमको ब्रान्डिङ त धेरै सुरु भइसकेको छ।
हजुर, एउटा कक्ष भयो भने, हजुर, अथवा नेपाली मोह, नेपाली मोह, हजुर
यो अन्तर्राष्ट्रिय व्यापार मेलामा पनि महको थुप्रै किसिमको भेराइटीहरू आइपरेको देखाएको थियो।
हजुर
उहाँले ब्रान्डिङ र न्युट्रिसन राम्रो किसिमको व्यवस्थापन गर्नुभएको छ। त्यसपछि बेसारदेखि अदुवाहरूको पनि नाम त्यस्तै किसिमको चाहिँ उहाँले गर्नुभएको छ। अब यस्तो किसिमको सुपर मार्केटहरूले पनि नेपाली वस्तु उत्पादनको लागि आफ्नो एउटा कक्ष राखेर चाहिँ त्यो किसिमको प्रवर्धन गर्नु चाहिँ आवश्यक छ, जसले चाहिँ यो राष्ट्रिय हाम्रो देशको विकास र उत्पादकत्व वृद्धिमा चाहिँ र देशको अर्थतन्त्र विकासमा चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ योगदान पुग्ने हुनाले चाहिँ म यस्तो चाहिँ हाम्रा व्यवसायी मित्रहरूलाई चाहिँ अब जसले चाहिँ सुपर मार्केट जस्तो चाहिँ धारणा अगाडि सारिरहनु भएको छ, उहाँलाई नेपाली कक्ष चाहिँ एउटा राखिदिन चाहिँ म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर, म यसमा फेरि जोड्छु श्रेष्ठज्यू, केही बेरको विश्रामपछि भने हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ स्थायी समिति सदस्य र व्यापार मेला समितिका सभापति व्यवसायी दिलसुन्दर श्रेष्ठ हुनुहुन्छ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादमा। आज हामी खास गरी नेपालमा घरेलु र साना उद्योगहरूको उत्पादनको अवस्था, यसमा देखिएका समस्या, यसमा गर्नुपर्ने सुधार, यसबाट उत्पादनमा वृद्धि गरेर व्यापार घाटा कम गर्न सक्ने अवस्था, आफैले प्रयोग गर्ने सामानहरू उत्पादन गर्ने अवस्था, यसमा व्यापार मेलाहरूले पुर्याएको योगदान, ब्रान्डिङ, बजारीकरणको स्थितिका बारेमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ स्थायी समितिका सदस्य र व्यापार मेलाका सभापति दिलसुन्दर श्रेष्ठ। फेरि पनि स्वागत छ श्रेष्ठज्यू।
धन्यवाद।
हजुर, जस्तो एउटा अर्को यो जुन परम्परागत रूपमा उत्पादन भइरहेका छन् सामानहरू श्रेष्ठज्यू, त्यसलाई अलिकति विविधीकरण गरेर, अलिकति डिजाइनमा परिवर्तन गरेर, अलिकति स्तरमा परिवर्तन गर्न र त्यसका लागि अलिकति अनुसन्धानको जरुरत छ, होइन?
हजुर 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 हजुर।
त्यो अनुसन्धान गर्न सक्ने क्षमता त उद्योगीमा हुँदैन।
त्यसैले अब हामीले यो अन्तर्राष्ट्रिय व्यापार मेला र अरू पनि मेलाहरू जस्तै हामी नेपाल उद्योग वाणिज्य महासङ्घले अब यो कुनमिङमा मेला हुन गइरहेछ।
हजुर
यो जुनको चाहिँ तपाईँको 12देखि 18 गतेसम्म त्यहाँ मेला हुन्छ। त्यसपछि रसियामा पनि अर्को एउटा नेपाल एक्सपो भनेर चाहिँ तपाईँको 6देखि 9सम्म र त्यो मेला हुन्छ।
हजुर हजुर
र अन्तर्राष्ट्रिय व्यापार मेलामा चाहिँ हामीले चाहिँ यो हस्तकला महासङ्घका चाहिँ उत्पादकत्वहरूलाई उत्पादन त्यहाँ पस्मिना एनटिआइएसका उत्पादन भन्दाखेरि हाम्रो पस्मिना भयो, गलैँचा भयो, छालाबाट बन्ने वस्तु भयो अनि घरेलु वस्तुहरू त्यस्तोहरूलाई हामी बढी प्राथमिकता दिन्छौँ।
हजुर हजुर।
र कुनमिङको मेलामा पनि हामी त्यस्तो किसिमको वस्तुहरूलाई उत्पादन गर्छौँ।
जस्तो व्यापार अन्तर्राष्ट्रिय स्वदेशी व्यापार मेलाको नि हामी कुरा गर्छौँ श्रेष्ठज्यू।
अनि
जस्तो अन्तर्राष्ट्रिय व्यापार मेलामा जुन सहभागिता हुन्छ, यहाँबाट सामान लगिन्छ, मेलामा राखिने स्टलहरूमा सामान प्रदर्शनका लागि लगिन्छ, यो व्यवसायहरूका लागि खर्चिलो छ नि, होइन? यो कति लाभदायक हुनसक्छ? अब लागत, अब स्टल भाडादेखि आवत जावत खर्चदेखि त्यहाँ दैनिक रूपमा बस्नुपर्ने अवस्था र यहाँले चिनको उल्लेख गर्नुभयो, चिनमा दोभाषेको व्यवस्था, उसलाई दिनुपर्ने सुविधा, यसले गर्दा व्यवसायका लागि अनि त्यसमा आउने अर्डर, त्यसमा हामी यो सामान आयात गर्छौँ, हामीलाई पठाउनु होला भन्ने प्राप्त हुने अर्डर कस्तो हुन्छ, यो कति लाभदायक हुनसक्छ व्यवसायलाई?
हजुर, दैनिक खर्च। हजुर हजुर।
यो अब यसमा चाहिँ लगानी चाहिँ हुन्छ, व्यापार जो जो सहभागी हुन्छ उहाँहरूको लगानी हुन्छन् र त्यो लगानीमा पनि हामीले चाहिँ कमसेकम उहाँहरूको जति 50% जति चाहिँ हामी चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ र अरू संस्थाहरूमा चाहिँ हामी सहयोग पुर्याउँछौँ।
हजुर, स्टल भाडाहरूदेखि।
जस्तै स्टल भाडाहरू, जस्तै योपालि पनि हामीले अन्तर्राष्ट्रिय व्यापार मेलामा 83वटा नेपाली व्यापारी साना व्यापार व्यवसायहरूको चाहिँ स्टलहरू थियो।
हजुर
त्यसमा हामीले एउटा स्टलको चाहिँ 35,000 रुपियाँ लिने गरेका थियौँ।
हजुर,
त्यसमा जिल्ला नगरबाट आउने हरेकलाई चाहिँ हामीले निःशुल्क दिएका थियौँ, होइन, यहाँको स्टललाई निःशुल्क दिएका थियौँ।
यहाँको हजुर हजुर हजुर
र त्यसै गरी यो कुनमिङमा जो मेला हुन गइरहेछ त्यो मेलामा बढीभन्दा बढी प्राथमिकता चाहिँ हस्तकला महासङ्घले उत्पादन गर्ने, चाहे त्यो थाङ्का होस्, चाहे हाम्रो सिङ्गिङ बोल होस्, चाहे मूर्तिजन्य वस्तुहरू होस्, चाहे चाहिँ त्यो पस्मिनाका वस्तुहरू किन नहोस्, तिनीहरूलाई चाहिँ हामी बढी प्राथमिकतामा राख्छौँ।
हजुर
र उहाँलाई चाहिने जस्तो कार्गोबाट दिने फेसिलिटीहरू, अरू पनि फेसिलिटीहरू, त्यहाँ दोभाषीहरू, जस्तै हामीले यो अन्तर्राष्ट्रिय व्यापार मेला नेपाल एक्सपो रसियामा चाहिँ गत अक्टोबरमा हुँदाखेरि चाहिँ त्यहाँ र नेपाली भाषा र अमेरिकन भाषा, यो इङ्ग्लिस ल्याङ्ग्वेज त्यहाँ बुझ्दै बुझ्दैन रसियामा त।
हजुर
त्यसै गरेर तर नेपाली जुन एउटा हाम्रो विद्यार्थीहरू त्यहाँ थिए, ती सम्पूर्ण विद्यार्थीहरूलाई बोलाएर उहाँलाई चाहिँ प्रतिदिनको चाहिँ हामीले न्यूनतम चाहिँ वेतन दिने गरी चाहिँ उहाँलाई चाहिँ त्यो दिएर हरेक स्थलमा एउटा एउटा विद्यार्थीलाई राख्न चाहिँ लगाएका थियौँ हामीले।
हजुर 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 हजुर
सबैहरू उहाँहरूले आएर चाहिँ सहयोग गर्नुभएको थियो त्यो भाषाको लागि।
हजुर
र अब मुख्य अघि तपाईँलाई एउटा प्रश्न गर्नुभएको थियो व्यापारमा विविधीकरण गर्ने कुरामा चाहिँ, त्यो व्यापारमा विविधीकरण यस्तो मेलामा पुगेपछि उहाँहरूले सिक्ने कुरा हो, होइन।
हजुर हजुर
मैले एक किसिमको ट्रेन्डले चाहिँ पुरानो ढङ्गको चाहिँ ढाँचाको व्यापार गरिरहेको छु भने त्यहाँ कस्तो किसिमको माग आयो र त्यहाँको चाहिँ बजारमा माग चाहिँ कस्तो किसिमको माग छ र उत्पादन कस्तो भइरहेछ र उत्पादनमा मेरो उत्पादनमा कमी कमजोरी के छ भन्ने कुरा त त्यहाँको चाहिँ बायरले उहाँलाई सिकाउने हो र त्यो ढङ्गले आफूले चाहिँ परिमार्जन गर्दै लिएर जाने हो।
हो हजुर
जस्तै हाम्रो पसिना पहिला बाक्लो खालको पसिना उत्पादन हुन्थ्यो, ल्याम्स उल यो भेडाको च्याङ्राको चाहिँ ऊनहरू हालेर, अब हाम्रो पस्मिनाहरू एकदम सानो एकदम न्यूनतम औँलामा छिर्ने खालका साना पस्मिनाहरू हाम्रो उत्पादन हुन थालेको छ।
हो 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 हजुर
त्यसले नै बजारीकरण गरेको छ, सलहरू उत्पादन हुन थालेको छ। त्यसले गर्दा नेपाली बजारले अझ पनि थुप्रै किसिमको चाहिँ सिक्न प्रयास गर्न चाहिँ आवश्यक छ र हामी चाहिँ प्रविधिदेखि थुप्रै किसिममा कमी कमजोरी छ। र मैले हार्दिकतापूर्वक सरकारलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यस्तो प्रविधियुक्त ज्ञानहरू सिकाउनलाई त्यस्तो वस्तुहरूलाई चाहिँ सरकारले चाहिँ यो व्यापार व्यवसायले एक ठाउँमा थलोमा जम्मा गरेर उहाँहरूको आवश्यकतामा चाहिँ ध्यान केन्द्रित गर्न चाहिँ म हार्दिकतापूर्वक अनुरोध गर्छु।
हजुर। अर्को श्रेष्ठज्यू, एउटा जुन अहिले विदेशमा माग भएका हाम्रा हस्तकलाका सामानहरू भए, घरेलु उत्पादन भए, यी जो हाम्रो अगाडिको पुस्ता हुनुहुन्थ्यो उहाँहरूसँग असाधारण दक्षता सिप थियो
हजुर हजुर,
र निर्यात पनि थियो। अहिले त्यो पुस्ता हटेपछि अर्को जुन नयाँ पुस्ता छ त्यसले आफ्नो परम्परा धान्ने प्रवृत्ति धेरै कम देखियो नि होइन श्रेष्ठज्यू?
नयाँ पुस्ता आएको छ।
अनि यसमा अर्को प्रवृत्ति के अहिले नेपालमा देखियो भने विदेशमा मान्छे पठाउने सम्झौता गर्यो भने यसलाई उपलब्धिको रूपमा चित्रित गर्न थालियो, कोरिया पठाउन थालियो, जापान पठाउन थालियो भनेर सम्झौता भएपछि त्यसलाई उपलब्धिका रूपमा हेर्ने स्थिति बन्यो।
हजुर हजुर हजुर।
अब जनशक्तिको अवस्था र यो परम्परा धान्ने स्थिति कस्तो देखिन्छ श्रेष्ठज्यू?
अब नेपालको चाहिँ पुरानो व्यापारको सम्बन्धमा म यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। जस्तै हस्तकला महासङ्घले उत्पादन गर्ने जस्तै मूर्तिजन्य वस्तुहरूमा चाहिँ पुरानै प्रविधि छ उहाँहरूसँग, होइन।
हजुर हजुर हजुर
त्यसले उहाँले अब सुधार्न चाहिँ आवश्यक छ र उहाँ केही केहीले चाहिँ सुधार गरेर चाहिँ सुधारी पनि सकेको छ।
हो हो हो
त्यसमा परिमार्जन गर्ने, त्यो सुनको लेप लाउने जस्ता पुरा प्रविधिहरूमा चाहिँ नयाँ नयाँ प्रविधिहरू उहाँले प्रयोग गरिसक्नु भएको छ र अरूलाई चाहिँ ट्रेन गरेर अहिले जस्तै नेपालमा अब सुनको गहनाहरू जुन उत्पादन भइरहेछ त्यसमा चाहिँ नेपालीमा भएको यो सबै विदेशी कारिगरलाई चाहिँ अब बिस्तारै माइनस गर्दै त्यसमा चाहिँ बढी चाहिँ लाभान्वित हुनलाई चाहिँ नेपाली कारिगरहरू उत्पादन गर्नेतिर चाहिँ यो सुनचाँदी व्यवसायी महासङ्घहरू त्यसै लागि परेको छ, होइन।
हजुर हजुर, सबै विदेशी कालीगढ आउन थाल्यो अहिले त। हजुर हजुर,
अब हामीले हाम्रो ढङ्ग चाहिँ रोजगारी सृजना गर्न सकेनौँ भनेदेखि चाहिँ हामी साह्रै पछाडि पर्ने स्थिति छ।
यो सिप र दक्षता दिलाउनु जरुरी छ नि होइन?
त्यसैले सिप र दक्षता चाहिँ दिलाउने काम चाहिँ मुख्य सरकारको हो।
हजुर,
यस्तो किसिमको स्कुलिङ चाहिँ हुन आवश्यक छ। जस्तै अब यस्तो स्वरोजगार बनाउने किसिमको चाहिँ सरकार चाहिँ स्किम चाहिँ लिएर आउँछ, तर स्वरोजगार बनाउनलाई त्यो के किसिमको चाहिँ आवश्यकता छ भन्ने कुरा प्रविधि चाहिँ त्यस्तो क्लास चाहिँ हातमा सिप चाहिँ के दिने भन्ने किसिमको चाहिँ क्लासले सरकारले चाहिँ त्यो अनुसन्धानमूलक अनुसन्धान गरेर र त्यसलाई चाहिँ कुन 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 ठाउँमा चाहिँ त्यो नयाँ प्रविधियुक्त चाहिँ क्लासहरू दिनुपर्ने हो, रोजगारी सृजना गरिदिनलाई चाहिँ त्यस्तो किसिमको सिपमूलक क्लास कहाँ कहाँ सुरु गर्नुपर्ने हो, अहिले त प्रदेश हाम्रो संहितामा हामी गइसकेपछि सबै प्रदेशले यो किसिममा स्किम डेभलपमेन्टमा
हो, हातमा सिप चाहिँ के भन्ने? हजुर हजुर हजुर। बेरोजगार भत्ता दिनुभन्दा दक्षता दिनु जरुरी छ। हजुर
दक्षमूलक चाहिँ रोजगारी सिर्जना गर्न चाहिँ सरकारहरू चाहिँ स्कुलिङकोमा ध्यान आकर्षित, प्राविधिक ध्यान चाहिँ जान आवश्यक छ हामीलाई।
हजुर। अब अलिकता व्यापार मेला जुन यहाँहरूले काठमाडौँमा भर्खरै आयोजना गर्नुभयो, यो उद्यमीहरूलाई कस्तो रह्यो, कति फाइदाजनक रह्यो?
हजुर। मूलत यो हाम्रो चाहिँ नेपाल उद्योग वाणिज्य सङ्घले यो यस्तो यो 8औं संस्करण हो, अब 9औं संस्करण अर्को वर्ष हुन्छ हाम्रो।
हजुर
यसको मुख्य चाहिँ लगानीलाई यो देशमा आकर्षित गर्ने हो एउटा मुख्य। दोस्रो चाहिँ नेपाली व्यापार व्यवसायीहरूलाई अन्तर्राष्ट्रिय बजारसँग चाहिँ उनीहरूको पहुँच बढाउन र उहाँहरूको सम्बन्ध स्थापित गर्नलाई चाहिँ यो मुख्य कडीको रूपमा हामीले लिएर आइरहेका छौँ।
हजुर
र जस्तै अहिले अस्ति हामीले ग्वाङसु प्रोभिन्सको चाहिँ चिनिया व्यापारीहरू र तिब्बतियन प्रोभिन्सको चाहिँ व्यापारीहरू यो मेलामा 90वटा स्थलहरू लिएर आए।
हजुर
र जस्तै हाम्रो हुम्ला जुम्लाको स्याउ पनि त्यहाँ थियो, अनि उहाँहरूले उत्पादन गरेको स्याउ पनि त्यहाँ थियो।
हजुर
उहाँहरूको उत्पादन गरेको स्याउ यत्रो यत्रो ठुल्ठुलो एकदम बक्समा प्याकिङ ब्रान्डेड भएको, र हाम्रो जुम्लाको स्याउहरू यत्रो सानो सानो खुम्चेको चाउरिएको र त्यो एउटा नेपाली प्लास्टिकमा राखेको, तर उनीहरूको भन्दा सेन्टेड हाम्रो चाहिँ एकदम राम्रो थियो, स्याउमा राम्रो किसिमको चाहिँ ऊ थियो, हाम्रो अर्ग्यानिक ऊ अर्ग्यानिक गुण थियो, तर प्रविधियुक्त चाहिँ हाम्रो चाहिँ भएन।
हजुर हजुर हजुर। त्यसको गुण चाहिँ भयो, प्रस्तुति चाहिँ भएन।
र त्यसले चाहिँ गर्दाखेरि त्यसले हाम्रो व्यापार व्यवसायीहरूले पनि त्यो किसिमको चाहिँ सिक्ने वातावरण यो मेलाले पाउने गर्छ।
हजुर हजुर
दोस्रो कुरा चाहिँ नेपालको पर्यटन क्षेत्रको विकास र उसमा पनि त्यो सन्देश पुर्याउन पनि विभिन्न प्रान्तको चाहिँ जुन हामीले व्यवसायीहरू आए नि उहाँहरूसँग यो 10वटा प्रान्तबाट आएका व्यापार व्यवसायीहरूसँग हामीले एग्रिमेन्ट भएको छ।
हजुर हजुर
र नेपालमा चाहिँ स्याउ उत्पादन गर्ने व्यापारीहरूले उहाँहरूसँग चाहिँ एग्रिमेन्ट गरेको छ उहाँहरूको प्रविधि यो देशमा भित्राउनको लागि, होइन।
हजुर हजुर हजुर
त्यसरी चाहिँ यो नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाले चाहिँ नेपालले आफ्नो स्थितिमा सुधार गरेर अन्तर्राष्ट्रिय व्यापारमा आफ्नो व्यवसायको पहुँच पुर्याउन र त्यो प्रविधि हाम्रो देशमा भित्राएर चाहिँ उत्पादकत्व वृद्धि गर्न र अर्थतन्त्रलाई सबलीकरण गरेर चाहिँ उत्साहित ढङ्गले चाहिँ उत्पादकत्व वृद्धि गर्न चाहिँ सघाउँछ जस्तो लाग्छ हामीलाई।
हजुर। अर्को जस्तो अहिलेको यहाँहरूको अन्तर्राष्ट्रिय व्यापार मेला सार्वजनिक निजी साझेदारीको रूपमा स्थापित भएको भनेर भन्नुहुन्छ नि होइन तपाईँहरू?
हजुर हजुर
यो दुवै पक्षको सहकार्यमा भएको यो सार्वजनिक निजी।
हजुर हजुर हजुर। यसमा चाहिँ नेपाल सरकार यो नेपाल व्यापार प्रबन्धन केन्द्रको पनि सहयोग रहेको छ। अनि सह आयोजकको रूपमा चाहिँ हामीले ललितपुर उद्योग वाणिज्य सङ्घलाई पनि हामीले लिएका छौँ, त्यस्तै गरी हस्तकला महासङ्घ पनि यसलाई लिएका छौँ।
हजुर हजुर।
र यो संयुक्त रूपमा चाहिँ साझेदारी अवधारणा अन्तर्गत चाहिँ हामीले चाहिँ यो मेला चाहिँ आयोजना गर्छौँ। र यो नेपाल
सरकारले दिने सेवा सुविधामा अलिकति वृद्धि हुँदै गएको अहिले
अहिले पहिलाको तुलनामा कमी भएको छ। पहिलाको तुलनामा कमी, जस्तै पहिला नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको जिल्ला नगर उद्योग वाणिज्य सङ्घले चाहिँ आयोजना गरेको उद्योग मेलालाई पनि सरकारले चाहिँ प्रोत्साहनको रूपमा चाहिँ
कमी भएको छ। हजुर
केही रकमहरू अनुदान दिनुहुन्थ्यो।
हजुर
जस्तै म तपाईँलाई उदाहरणको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत कञ्चनपुर उद्योग वाणिज्य सङ्घले चाहिँ देहरादुनमा नेपाली वस्तुको मात्र एउटा मेला गर्यो।
हजुर। देहरादुनमा। हजुर।
देहरादुनमा नेपालीहरूको सङ्ख्या त 40 लाख छ त्यहाँ, होइन।
हो हो।
त्यसले गर्दा नेपाली वस्तु उहाँहरूले ढाकाबाट बनेका वस्तुदेखि खुकुरीदेखि सबै कुराहरू एकदम मन पराउने, यहाँको खुकुरीदेखि थुप्रै कुराहरू उहाँहरूले मन पराउने हुनाले त्यो ठाउँमा चाहिँ हाम्रो मेला आवश्यक छ भनेर चाहिँ दुई वर्ष हामीले चाहिँ मेला त्यहाँ आयोजना गऱ्यौँ र त्यो मेलाले चाहिँ निकै सकारात्मक भूमिका थियो। यसमा पनि नेपाल सरकारको चाहिँ अनुदान रहेको थियो। यो वर्षदेखि चाहिँ यो अनुदानलाई हटाएको छ र जिल्ला नगरलाई दिने अनुदानलाई पनि हटाएको छ। र सरकारले हामीसँग टिपिसीसँग चाहिँ कुरा गर्दाखेरि यो किन अनुदान यसो चाहिँ हटाउनु भएको, तपाईँहरूको सानो रकमले पनि धेरै किसिमको चाहिँ सहयोग र प्रोत्साहन हुने हुँदाखेरि चाहिँ भन्दाखेरि उहाँले यो चाहिँ अब प्रादेशिक रूपमा चाहिँ गएकोले, देश सङ्घीय रूपमा गएकोले चाहिँ प्रदेशसँग चाहिँ यो समन्वय गरेर चाहिँ जानुपर्ने हुन्छ र हामी चाहिँ अब अहिले केन्द्रीकृत रूपमा चाहिँ सहयोग गर्न सक्दैनौँ भने
हजुर। अहिले केन्द्रले हटायो, प्रदेशले पनि दिइसकेको अवस्था छैन।
छैन। अहिले प्रदेशले पनि दिएको छैन, अवस्था छैन।
हजुर।
त्यसैले अहिले यो आफ्नै स्वतः स्फूर्तमा नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नै पहलमा मेला गरिरहेको छ।
जस्तो अन्तर्राष्ट्रिय व्यापार मेलाहरूमा सहभागिताका लागि स्टलको भाडा तिर्नको लागि यी चिजहरूमा चाहिँ सरकारले सहयोग गर्ने प्रचलन छ अन्य राष्ट्रहरूमा, होइन?
हजुर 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 हजुर।
नेपालमा त्यस्तो छैन।
त्यस्तो नेपालमा त्यस्तो छैन। नेपाल आफैले गर्नु पऱ्यो, आफूले हामी आयोजकले आफूले आयोजना गर्नु पऱ्यो होइन।
आफै आफै नै गर्नु पर्यो। हजुर
तर हामीले चाहिँ के गरेका छौँ भने यो जिल्ला नगर उद्योग वाणिज्य सङ्घबाट सहभागी हुन आउनेहरू जस्तै लमजुङबाट, जुम्लाबाट, हुम्लातिरबाट आउनु भएको छ केहीहरूले, उहाँलाई निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ त्यो उपलब्ध गराएका छौँ, स्थलहरू उपलब्ध गराएका छौँ। हामीले 15-20वटा स्थलहरू चाहिँ त्यस्तो किसिमको चाहिँ उपलब्ध गराएका छौँ जसले चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन मिलोस् र उहाँहरूको उत्पादकत्व वृद्धिमा चाहिँ सघाउ पुगोस् भन्ने किसिमले चाहिँ हामीले त्यो किसिमको चाहिँ गरेका हौँ।
हजुर। विगतको मेलाभन्दा यसपटकको मेला फरक भएको भनेर तपाईँले भन्नुभएको छ नि, होइन?
अब जस्तै उदाहरणको लागि चाहिँ अब सबभन्दा हाम्रो ध्यान केन्द्रित भएको चाहिँ मेला प्रदर्शन स्थल हो।
हजुर
हामीले चाहिँ दशौँ वर्ष भइसक्यो सरकारसँग गरिरहेको, यो स्थल ठिक भएन, उपयुक्त भएन भन्नुभन्दा नि यो भन्दा पनि लाज लाग्ने ठाउँ र टोयलेट पनि राम्रो छैन।
हो। हजुर
जापानिजहरू चाहिँ मेला यो अन्तर्राष्ट्रिय व्यापार मेलालाई चाहिँ त्यहाँ हेर्न भनेर चाहिँ अब त्यो सहभागी हुन चाहिँ 10वटा चाहिँ त्यो बुक गर्नु भएको थियो।
हजुर।
पछि उहाँहरूको प्रतिनिधि आएर त्यो स्थल हेरे, उहाँ त्यो स्थल हेरेपछि टोयलेटको बारेमा पनि उहाँले जानकारी लिन खोजे त टोयलेटको त्यस्तो अवस्था देखेर उहाँहरूले नो we cancel भनेर उहाँहरूले क्यान्सल गर्नुभएको अवस्था हो, भाग लिनु भएन।
भाग लिने। अब अहिले सरकारले स्थायी प्रदर्शन स्थल चोभारमा बनाउनु भनेको छ नि,
अहिले सरकारले चाहिँ वाणिज्य मन्त्रालय एउटा DPR चाहिँ तयार गरेको छ। एक दुईचोटि उद्योग वाणिज्य सङ्घमा महासङ्घमा आएर चाहिँ त्यो देखाउनु भएको छ। तर आज 4 वर्ष भइसक्यो त्यो योजना कहाँ छ अब थाहा छैन हामीलाई। तर म बजेट कारणमा 4 वर्ष भइसक्यो, मैले भने नि 4 वर्ष भइसक्यो, अहिलेसम्म त्यसको अत्तो पत्तो छैन।
बजेट कार्यक्रममा उल्लेख गरे नि धेरै पटक कुरा। हजुर हजुर
त्यो योजनाहरू कहाँ पुगेछ, के भइरहेछ।
हजुर
तर नेपालमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ यो प्रदर्शनी स्थल अति आवश्यक छ। अहिले एउटा भर्खर मात्र यो शक्तिखोरमा, चितवनको शक्तिखोरमा भर्खर त्यहाँ चाहिँ नेपाल उद्योग सङ्घले एउटा बनाउनु भएको छ। त्यो म अस्ति चाहिँ यो फार्मास्युटिकल्सहरूको चाहिँ त्यहाँ मेला भएको थियो, म पनि हेर्न पुगेको थिएँ।
हजुर हजुर हजुर।
राम्रो छ नेपालको अहिलेको स्तरमा त्यो राम्रो खालको छ, ठाउँ लागेको छ र सहरसँग पनि नजिक छ। र यो अहिले चाहिँ नेपालले चाहिँ कि चाहे चौबारो चाहे त्यो भ्रिकुटी मण्डललाई पुनर्संरचना गरेर त्यो चाहिँ अब सेन्ट्रल पोइन्ट भएकोले त्यसलाई व्यवस्थित ढङ्गले बनाउन चाहिँ आवश्यक छ। मलाई सरकारसँग चाहिँ हार्दिक अस्ति प्रधानमन्त्रीज्यूकोले उद्घाटन गर्नुभएको यो मेलामा पनि त्यहाँ पनि हामीले त्यो प्रश्न उठाएको थियो। हाम्रो अध्यक्षज्यू भवानी राणाले पनि त्यो प्रश्न चाहिँ उठाउनु भएको थियो। यो चाहिँ हामीले प्रश्न स्थल अन्तर्राष्ट्रिय स्तरको चाहिँ हुन आवश्यक छ भन्ने किसिमको माग पनि गर्नुभएको थियो। र अहिले पनि म तपाईँमा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ मेलामा सहभागी हुन अरू देश पनि चाहन्छ, तर हाम्रो मेला स्थल हेरेर चाहिँ उहाँहरू चाहिँ सहभागी हुन चाहिँ इच्छुक नदेखेकोले हामीले आफैले पनि लज्जास्पद भएको स्थितिमा छ।
स्तरीय मेला स्थलको निर्माण गर्नु जरुरी छ, जहाँ सबै किसिमका पूर्वाधार आवश्यक चिजहरू हुन जरुरी छ, होइन?
छैन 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 छैन, आवश्यक छैन, जरुरी छ। हजुर हजुर हजुर
होइन। अब मेलामा सहभागी हुन श्रेष्ठज्यू, हाम्रा उत्पादकहरू, हाम्रा स्वदेशी उत्पादकहरू, जस्तो यहाँले विभिन्न जिल्लाका भन्नुभयो, जसलाई अझ गाह्रो छ बजार पाउन, र अन्तर्राष्ट्रिय जुन सहभागिता र त्यसमा कस्तो उत्सुकता देखिन्छ?
हजुर।
विदेशी कम्पनीहरू, विदेशी निर्यातकर्ताहरू, उत्पादकहरू नेपालमा आउन इच्छुक देखिन्छन् मेलामा?
नेपालको मेलामा चाहिँ बाहिर जस्तै तपाईँ मैले भने 90वटा चाहिँ यो चिनी नेपालमा, नेपाल चाहिँ भर्जिन लाइन हो।
बजार पाउन सकिन्छ, नेपाल छ बजार। हजुर, भर्जिन लाइन हो।
हेर्नुहोस् त, बजारकोदेखि सबै कुराको लागि एकदम राम्रो ग्रोइङ मार्केट हो नि नेपाल त।
हजुर
यो हिजोको इकोनोमीदेखि अहिले त मार्केट एकदम बढिरहेको अवस्था हो र नेपालको क्रय शक्ति पनि बढ्दैछ अहिले, होइन।
हो हो।
त्यसले गर्दा यो चाहिँ राम्रो मार्केट हो भनेर चाहिँ उहाँहरू यहाँ आउन चाहन्छ। जस्तै म उदाहरणको लागि तपाईँले योपालि हामीले 225वटा स्थलमा चाहिँ चिनियाहरूको मात्र 90वटा भयो र योपालि भारतमा चुनाव भएर 80वटा जति भारतीय उत्पादकहरू पनि यहाँ आउन चाहन्थे र भारतमा चुनाव भएकोले चाहिँ त्यो आउन सकेन।
हजुर हजुर हजुर
पाकिस्तान र भारतको बिचको द्वन्द्वले गर्दाखेरि पाकिस्तानको चाहिँ दुईवटा मात्र स्थल भयो। हाम्रो 325वटा स्थलमा थुप्रै स्थलहरू कमी भयो र यो मुख्य चाहिँ यो अहिलेको अन्तर्राष्ट्रिय स्तर र को सम्बन्ध र त्यसपछि आएर भारतको चुनावले असर पार्यो।
हजुर
थाइल्यान्डको र जापानको मैले उदाहरण दिएँ, जापानीहरू आएर पनि आफ्नो बुक गरेको स्थल पनि क्यान्सल गरेर जानुभएको अवस्था हो। किन प्रदर्शनी स्थल त्यति हाइजेनिक लागेन उहाँहरूलाई, होइन, हाइजेनिक नै लागेन। त्यसले गर्दा त्यहाँ यहाँ मेला ठिक छैन भनेर किसिमको चाहिँ सोचाइ गरेर चाहिँ उहाँले बुक गरेको मेला पनि क्यान्सल गर्ने अवस्था छ। त्यसैले चाहिँ हामीले अन्तर्राष्ट्रिय व्यापार मेलालाई चाहिँ हामीले चाहने हो र अरू विदेशीहरू पनि यो देशमा चाहिँ आफ्नो वस्तुको उत्पादकत्वहरू मोस्टली चाहिँ उनीहरू चाहिँ के भने निर्माण सामग्रीको त विविधमा यो हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत वस्तुको सङ्घले चाहिँ अस्ति प्रदर्शनीमा चाहिँ धेरै नै सहभागी भए।
हजुर हजुर हजुर।
नेपाल निर्माण सामग्रीका सामानहरू भयो, त्यसपछि अरू विद्युत उत्पादकहरू सङ्घले पनि गर्नुभएको थियो। उहाँ त्यहाँ चिनिया व्यापारीहरू पनि उहाँको वस्तु उत्पादन गरेर लिएर आउनु भएको थियो। तर अरू ठुला अरू कन्ट्रीहरू, युरोपियन कन्ट्रीहरू चाहिँ नेपालको यो स्थिति देखेर अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रदर्शनी स्थल देखेर चाहिँ सहभागी हुन चाहिँ उहाँले पटक्कै रुचाउनु भएको छैन। त्यसलाई हामीले यसमा चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ यसलाई परिमार्जन गर्न चाहिँ आवश्यक छ।
हजुर। जस्तो अब मेलाकै बेलामा अब त्यसको लगत्तै अब त्यही बेलामा नेपाल लगानी सम्मेलन पनि भयो, यहाँहरूको लागि विदेशी सहभागिता त्यसमा पनि राम्रै आयो।
हजुर
त्यसमा नेपाल उद्योग वाणिज्य महासङ्घ र चिनिया व्यापारिक प्रतिनिधिमण्डल बिच पनि छलफल भयो नि होइन?
हजुर
यसमा उहाँहरू के भन्नुहुन्छ? हाम्रो उहाँहरूको लगानी गर्ने, हाम्रा सामान आयात गर्ने, हाम्रो निर्यात गर्ने स्थितिको मा सुधार गर्ने, यसबाट सम्भावनाहरू पहिल्याउन कति मद्दत पुग्यो श्रेष्ठजी?
हजुर। नेपालमा अहिले अस्ति त्यो ग्वाङसु प्रोभिन्सको जो आउनुभयो, तिब्बती क्षेत्रको चाहिँ जुन व्यापारी व्यवसायीहरू आउनुभएको छ, उहाँ 10वटा हाम्रो B2B मिटिङमा चाहिँ व्यापारीहरूको बिचमा सम्झौता भएको छ।
हजुर
एउटा फर्निचर उद्योग, जस्तै अब नेपालमा चाहिँ फर्निचर उद्योगको त ग्रोइङ मार्केट हो, चिनिया फर्निचरहरूको हाम्रो डिमान्ड धेरै छ र उनीहरूले यहाँ यहीँ उत्पादन गरेर चाहिँ त्यो वस्तुलाई चाहिँ अब नेपालबाट चाहिँ यदि एक्सपोर्ट भयो भने युरोपियन मार्केटमा अरू मार्केटमा एक्सपोर्ट भयो भने भन्सार कम लाग्छ, तिब्बतबाट चाइनाबाट चाहिँ एक्सपोर्ट भयो भने त्यस बढी भन्सार लाग्छ।
हजुर।
जस्तै अमेरिका भयो चाहे युरोप मार्केटमा चाहिँ त्यो भन्सार बढी लाग्छ। उनीहरूले चाहिँ अब नेपालबाट चाहिँ त्यो वस्तु चाहिँ नेपालमा काठको त प्रचुर मात्रामा छ होइन, अनि त्यसले गर्दा
तर काठ पनि आयात भइरहेछ, फर्निचर पनि आयात भइरहेको छ, इन्डोनेसियादेखि होइन, भारतदेखि, थाइल्यान्डदेखि सबै ठाउँमा आयात भइरहेको छ।
हजुर बाहिरबाट आइरहेको छ। अब सरकारले त्यो प्रबन्ध अब उद्योग खोल्न दिने हो भने त्यो कच्चा पदार्थ सरकारले दिनु पऱ्यो नि त होइन, तर त्यसले यहाँ उद्योग हजुर
हजुर। यसमा दुईटै पक्ष आयो नि होइन? एउटा लागतको कुनै कुरा आयो, प्रतिस्पर्धा गर्न सक्ने स्थितिको कुरा आयो, अर्को अब हाम्रो उत्पादनले प्रतिस्पर्धा गर्न सक्ने क्वालिटीको रूपमा नि कुरा आयो।
हजुर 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 हजुर। अब चिनिया प्रविधिमा नेपाली वस्तु उत्पादन गरेर चाहिँ बाहिर चाहिँ अब फिनिसिङ गरेर त्यस्तो साइनिङ नेपाली फर्निचरहरू चाहिँ बाहिर एक्सपोर्ट गर्न छ भने त त्यो बाहिर युरोपियन मार्केटहरूतिर हामी जान सक्छौँ नि।
हजुर हजुर
तर पार्टनरसिपमा जोइन्ट भेन्चरमा चाहिँ त्यस्ता उद्योगहरू चाहिँ को बिचमा चाहिँ सहमति भएको छ।
हजुर
र अस्ति स्याउ उत्पादन गर्ने मैले अघि पनि तपाईँलाई लिएँ, त्यो स्याउ उत्पादन गर्नेलाई पनि जोइन्ट भेन्चरमा काम गर्ने चाहिँ चिनियाहरू चाहिँ उत्सुक देखाएको छ।
हजुर।
यहाँबाट चाहिँ अब नेपाली स्याउ नै भनेर चाहिँ भारत एक्सपोर्ट गर्नु त हामी सक्छौँ नि होइन। त्यसले गर्दाखेरि चाहिँ अरू मार्केटमा नेपालमा त चिनिया स्याउ आइ नै रहेको छ होइन, नेपालमा ठुलो मार्केट छ उनीहरूलाई, र यहीँ उत्पादन गर्दाखेरि चाहिँ अलिक बढी चाहिँ सहज हुने उनीहरूले सोचाइ गरेर चाहिँ त्यो प्रविधिभित्र उत्पादन गर्ने त्यो B2Bमा उत्पादन गरेर चाहिँ उहाँहरू
हो, नेपालमै उत्पादन गरेर अहिले चिनिया स्याउ त बजारमा प्रशस्तै प्रशस्त।
नेपालमै उत्पादन गरेर चाहिँ उहाँ चिनिया चाहिँ व्यापारीहरू चाहिँ बढी चाहिँ आशान्वित छ र जोइन्ट भेन्चरमा काम गर्ने चाहिँ उत्साह भएर चाहिँ 10वटा कम्पनीले चाहिँ सिग्नेचर गरेको अवस्था हो त्यो लगानी भित्र।
हजुर। अर्को जस्तो यी विदेशीको सहभागिताको यो कुरा भयो होइन श्रेष्ठज्यू, अब जो नेपाली उत्पादकहरू हुनुहुन्छ उहाँहरूका लागि जस्तो दुर्गम क्षेत्रबाट आउनुभएका, जहाँ गाह्रो छ, जहाँ बजार पाउन गाह्रो छ, जहाँ बजार लिनलाई बिचौलियाको सहायता लिन आवश्यक छ, जहाँ यातायातको पनि असुविधा छ, उहाँहरूको लागि मेला कति लाभदायक रह्यो, उहाँहरूको भनाइ के छ?
हजुर हजुर। उहाँहरूको मुख्य चाहिँ उहाँले अलिकति हीनता बोध के गर्नुभयो भने अब वस्तु चाहिँ उत्पादन गर्नुभयो, त्यो वस्तुको चाहिँ उहाँले ब्रान्डिङ र प्याकेजिङदेखि सबै कुराको क्वालिटीको चाहिँ वस्तु चाहिँ उहाँले विदेशीहरूले माग गर्नुभएको छ उहाँहरूलाई, जस्तै फापरको पिठो नै माग गर्नुभएको छ, तिमुरको धुलो नै माग गर्नुभएको छ होइन।
हजुर हजुर
अब त्यो कुराहरूलाई चाहिँ अब अलि युरोपियन यो लगानी सम्मेलनमा आउनुभएका पाहुनाहरू पनि त्यहाँ आउनुभएको थियो र उहाँहरूले चाहिँ तपाईँहरू कति दिन सक्नुहुन्छ भन्ने किसिमको चाहिँ जिज्ञासा राख्नुभयो।
हजुर
र नेपालको त अब तिमुरको अब बजारीकरण त भइरहेछ, तर त्यसको उत्पादन चाहिँ कसरी गर्ने भन्ने किसिमको त हाम्रो त अहिले त जङ्गलमा त्यसै फलिरहेको तिमुरहरू हो नि, त्यसलाई व्यवसायीकरण गर्न नसकेको अवस्था हो होइन।
हजुर हजुर हो
त्यसले गर्दाखेरि त्यसलाई अब व्यवसायीकरण गर्नेतिर चाहिँ बढी उत्साह चाहिँ अलि नयाँ त्यो मागहरू आइसकेपछि चाहिँ त्यो हाम्रो व्यापारी व्यवसायहरूलाई जस्तै त्यो फापरको पिठोलाई र त्यसपछि आएर तिमुरको उसलाई धुलोलाई त्यस्तो अनि यो अदुवा र त्यो हाम्रो बेसारहरू चाहिँ बाहिर एक्सपोर्ट त भइरहेछ, अस्ट्रेलियातिर एक्सपोर्ट भइरहेछ।
हजुर
उहाँहरूको अरू अरू दुई तिनवटा कम्पनीहरू नेपालीहरू अस्ट्रेलियामा बसेकाहरूले पनि बढी चाहिँ उहाँहरू चाहिँ एग्रिमेन्ट गरेर जानुभएको छ। अनि चियाको कुरा, अनि यो चियामा पनि यो फर्स्ट पेजको सेतो चिया भन्ने छ एउटा, उहाँले केही जिज्ञासा राखेर त त्यो सेतो चियाको डिमान्ड गरेर चाहिँ जानुभएको छ।
हजुर
त्यो फर्स्ट टी ग्रिन टी जस्तै, ग्रिन टी भन्दा पनि फर्स्ट टी एउटा हुन्छ त्यो व्हाइट टी भन्ने, त्यसको पनि बढी चाहिँ उहाँहरूले माग गरेर जानुभएको छ र कति दिन सकिने के कुरामा चाहिँ उहाँहरूको छलफलको बिचमा चाहिँ रहेको कुरा हो कृषि उपजमा।
हजुर। यो कृषि उपज यसमा जस्तो यी चिजहरू निर्यात हुन सक्छन्, सीमित मात्रामा उत्पादन हुन सक्छन्।
हजुर
अलिकति प्रविधि मिसिएको उत्पादनहरू, यहाँले अलिक फर्निचरको नि कुरा गर्नुभयो अथवा हाम्रो गलैँचाकै कुरा हुनसक्छ, यो अलिकति ठुलो परिणाममा निर्यात हुन सक्छ।
हजुर हजुर। हजुर,
यी चिजहरूको निर्यातको अवस्था कस्तो देखियो? उहाँहरू जस्तो पहिले धेरै गलैँचा युरोपमा निकासी हुन्थ्यो, अहिले विभिन्न ठाउँमा भइराखेको छ तर कम छ।
कम छ।
यी चिजहरू जो ठुलो परिणाममा जान सक्छन्, यसमा निर्यातको सम्भावना पहिल्याउन यहाँहरूको मेला बैठकहरू कति सहायक सिद्ध हुन सक्छन्?
अब जस्तै भने अब नेपाली वस्तु त उत्पादन छ, त्यसलाई त्यो वस्तुलाई परिमार्जन गर्नु हामी आवश्यक छ। प्राविधिक रूपमा चाहिँ त्यसलाई चाहिँ सुधार्नुपर्ने अवस्थाहरू छ। त्यसलाई चाहिँ अब बढी अब नेपाली गलैँचालाई उदाहरण लिउँ, अब पसिनाको सरलाई नै हामी उदाहरण, दुईवटा उदाहरण, अनि छाला जस्तै जन्य वस्तुहरूलाई पनि बढी डिमान्ड छ त्यो।
वस्तुहरू। हजुर
त्यसमा चाहिँ प्राविधिक रूपमा सकिन्छ भने जोइन्ट भेन्चरमा आफूले मात्र सकेन, आफूले मात्र लगानी गर्न सक्यो भने जोइन्ट भेन्चरमा काम गर्ने परिपाटी हामीले विकास गर्नुपर्ने अवस्था हाम्रो सिर्जना भएको छ होइन।
हजुर
आफ्नो मात्र पुँजीले पुग्दैन भने बाहिर पुँजी भित्राएर त्यसमा चाहिँ उनीहरूको प्रविधि मिक्स गरेर निर्यात गर्न सक्छौँ भने किन निर्यात नगर्ने? हामीले निर्यात गर्न आवश्यक छ।
हजुर
अहिले तपाईँ सल्लाहघारीमा चिनिया एउटा ठुलो फर्निचर उद्योग आएको छ, नेपालीसँग चाहिँ जोइन्ट भेन्चरमा ठुलो उद्योग आएको छ।
हजुर हजुर
उनीहरूको चाहिँ नेपालबाट चाहिँ त्यहाँ प्रदर्शन स्थलमा पनि राखेका थिए उहाँहरूले त्यो फर्निचरहरू।
हजुर हजुर
र अहिले चाहिँ उहाँहरू युरोपियन मार्केटमा चाहिँ त्यो फर्निचर एक्सपोर्ट गर्ने भनेर चाहिँ त्यो सोचाइ चिन्तनको साथ चाहिँ उहाँहरू आउनु भएको छ। अब हामीसँग त्यो प्रविधि थिएन, यसलाई साइनिङ गर्ने, अब त्यसमा चाहिँ विभिन्न किसिमका आकर्षक बनाउने हामीसँग थिएन, नयाँ प्रविधि पनि हामीसँग थिएन।
आकर्षक बनाउने। हजुर
हामीले पुरानो शैलीमा फर्निचरहरू बनाइरहेका यहाँ दुई तिनवटा कम्पनीहरू छन् होइन, उहाँले सुधार्न गर्न नसकेको अवस्थामा चाहिँ अब त्यो प्रविधि अब चिनियाहरू अब यहाँ उद्योग खोल्न आइसके, अब हामीले चाहिँ त्यो पुरानो परिपाटीमा बसेर त भएन।
हजुर
अब जोइन्ट भेन्चरमा सकिन्छ भने सबैसँग मिलेर चाहिँ अगाडि एक्सपोर्ट निर्यातलाई प्रतिस्थापन गरेर चाहिँ अब यो देशमा चाहिँ निर्यात गर्नलाई हामी चाहिँ अगाडि बढाउनुपर्छ र अर्थतन्त्रलाई सबल गर्न जानुपर्छ।
बढाउनु पर्यो, बढाउनु पर्यो। अन्त्यतिर छौँ श्रेष्ठज्यू हामी।
हजुर, धन्यवाद।
के देखिन्छ श्रेष्ठज्यू, जस्तो यहाँहरूले हरेक वर्ष व्यापार मेला आयोजना गरिराख्नु भएको छ, उद्योग र उत्पादन क्षेत्रको स्थिति हेरिराख्नु भएको छ, यसमा हामी हाम्रा उत्पादन बढाउनेतर्फ, गुणस्तर वृद्धि गर्नेतर्फ, बजारीकरण गर्नेतर्फ, प्रगतितर्फ उन्मुख छौँ कि झन् समस्या बढ्दै गएको, जनशक्तिको अभाव, पुँजीको अभाव, बजारीकरणको अभाव, ब्रान्डिङको अभाव, यी समस्याहरूले स्थिति झन्झन कठिन हुँदै गएको हो कि यसमा सुधार हुँदै गएको हो? एउटा संक्षेपमा आखिरमा।
अब हामी सबभन्दा बढी चाहिँ आशावादी नै छौँ, किनभने नेपाली बजार चाहिँ अलिक निकै सुधारिरहेको अवस्थामा, सुधार्दै गएको अवस्था हो।
हजुर
नेपालीले पनि आफ्नो वस्तुहरूमा चाहिँ ब्रान्डिङमा पनि अब नेपालीले हिजो मात्र उदाहरणलाई सानो मात्र वस्तु त्यसै मात्र कृषिको उपज मात्र बजार बेच्ने गरेका थियौँ भने अबदेखि बजारमा अध्ययन गर्दै गर्दै आइसकेपछि त्यसलाई प्याकेजिङ, ब्रान्डिङ र त्यसको चाहिँ लेबलिङदेखि त्यसको गुणस्तर पनि राख्नुपर्ने भन्ने कुराहरू उहाँहरूले नेपालीले सिक्दै आइसकेको छ।
हजुर
र त्यहाँ अस्ति प्रदर्शन स्थलमा थुप्रै किसिमका नेपाली वस्तुहरूमा त्यसरी परिमार्जन भएर आएको छ।
हजुर
यो ओखती साबुन भन्ने आएछ, त्यो ओखती साबुनको निकै ठुलोमा।
हजुर जस्तो छालामा, अब छाला जुत्तामा त धेरै नै सुधार गर्यो नेपालीले, एउटा स्तरमा पनि राम्रो देखिनु पर्यो नि होइन?
हजुर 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 हजुर। अब छाला जुत्तामा उत्पादन हामीले धेरै छ, तर प्रयोग पनि बढ्यो।
धेरै छ र धेरै प्रयोग बढ्यो अहिले,
नेपालीले प्रयोग गर्न पनि सिके, सस्तोमा भएको प्रयोग गर्न पनि सिके, तर त्यसको क्वालिटी चाहिँ, तर क्वालिटी र मा चाहिँ अलि बढी ध्यान दिन चाहिँ केन्द्रित हुन चाहिँ आवश्यक छ हाम्रो छाला जुत्ता उत्पादक साथीहरूले।
सस्तो पनि छ, राम्रो पनि छ। हजुर
अब तर चाहिँ अब सिन्थेटिकको मात्र उत्पादन भएको छैन, तर नेपालमा चाहिँ छालाको यहाँबाट चाहिँ निकासी हुन्छ होइन छाला वस्तु, तर त्यो छाला चाहिँ निकासी रोकेर यी उत्पादनतिर चाहिँ छाला वस्तु किन उत्पादन नगर्ने?
हो हो
बाहिरबाट आयात गरेको छाला जुत्ता चाहिँ 12,000 रुपियाँ तिर्न चाहिँ यहाँ नेपालीले सकिरहेको अवस्था छ।
हजुर
यहाँ बजारमा छ त्यो जुत्ताहरू, तर नेपाली उत्पादन नै त्यो 12,000 अथवा 10,000को कम्पिटमा किन उत्पादन नगर्ने?
हजुर हजुर।
बाहिरबाट चाहिँ इम्पोर्टलाई चाहिँ हामीले रोक्न सक्नु पर्यो भन्ने किसिमको चाहिँ सोचाइ हो। त्यो उत्पादनलाई स्तरीय बनाउन आवश्यक छ,
अब इम्पोर्ट रोक्नलाई हाम्रो उत्पादन पनि स्तरीय र तुलनात्मक रूपमा सस्तो पनि सस्तो हुनु पर्यो।
सस्तो बनाउनु पर्यो। हजुर हजुर,
अब यसतर्फ सबैको सहयोग, सरकारको पनि सहयोग जरुरी छ, ब्रान्डिङ पनि जरुरी छ।
ध्यान आवश्यक छ। हजुर हजुर
हस् हस् श्रेष्ठज्यू, हामी आशा गरौँ यसतर्फ सुधार होस्, नेपालको यो जुन घरेलु तथा साना उद्योगको विकास हुँदै जाओस्, निर्यात बढोस्, आयात प्रतिस्थापनमा यसबाट सहयोग पुगोस् र जहाँ जहाँ नेपालभरका उद्योगी व्यवसायहरू यसबाट लाभान्वित हुँदै जाउन्, सर्वसाधारण पनि लाभान्वित हुन्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु श्रेष्ठ।
धन्यवाद गोपालजी, मलाई पनि यो बिजनेस प्लसमा बोलाउनु भयो र तपाईँलाई आमन्त्रण गर्नुभयो र मेरो धारणा मात्र समग्र रूपमा चाहिँ हामीले तपाईँ र म मिलेर चाहिँ नेपालको अर्थतन्त्रको बारेमा चाहिँ र एसएमई व्यवसायहरूको चाहिँ केही कुराहरू चाहिँ राख्ने मौका दिनुभयो। हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु।
हस्, फेरि फेरि पनि धन्यवाद श्रेष्ठज्यू।
आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।